ल सर, टोपी चाहिँ खोल्नु त सर, ल चट्ट लगाएर।
स्ट्यान्ड ल्याए भए हुन्थ्यो।
हामी अहिले खेकी कामाता स्टेसनमा आइपुग्यौँ। अब हामी एनोसीमा भन्ने टापुमा जाँदैछौँ। हुन्छ, ल अगाडि लाग्नु सर। यो चाहिँ सुइका कार्ड भन्ने हामी टच गरेर यहाँबाट छिर्छौँ। यो ट्रेनको ऊ हो, यो इन्ट्री गेट हो। जापानमा चाहिँ ट्रेनको एन्ट्री गेट यस्तो हुन्छ।
परिचय गराउनु पऱ्यो नि त त्यहाँ।
उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रोफेसर शुक्रराज अधिकारी हुनुहुन्छ, डाक्टर शुक्रराज अधिकारी। यतापट्टिबाट सर, यता हरियो बल्ने ठाउँबाट सर, अझै यतापट्टि सर।
乗車券をお入れください。
ल माथि जाउँ सर, यहाँ माथिबाट चढौँ।
यहाँ बस्ने पर अगाडि बस्नु।
हामी चाहिँ अलि अगाडि बस्नु पऱ्यो है सर। यो यता जान्छ कि यता जान्छ भन्नुभयो होइन सर।
ल थाहा पाउनु एक घन्टा एक घन्टा
अहिले हामी 3 नम्बरबाट चढ्नुपर्ने हो सर। कताबाट बस्ने सर?
यो अगाडि कि यता?
ए यता अगाडि जाउँ है सर। आउनु सर।
この電車は普通、浦賀行きです。まもなく京急新子安、京急新子安です。降り口は左側です。開くドアに手やお手荷物などが引き込まれないようご注意ください。 This is the local bound for Uraga. We will soon arrive at Keikyu Shin Koyasu, KK32. The doors on the left side will open. Please be careful that your hands or belongings do not get caught in the opening doors. まもなく子安、子安です。降り口は左側です。We will soon arrive at Koyasu, KK33. The doors on the left side will open.
हामी चाहिँ एनओसीमा जाने ट्रेन आएको छ।
ड्युटीमा हो नि आज त? आज त ड्युटीमा हो नि? ए अनि अहिले ड्युटीमै कि रुममा कि साथी कि कसो? ए पऱ्यो राति भयो ए हजुर। हामी त्यहाँ ए
आउँछ।
हामी चाहिँ एनोसिमाको चाहिँ खासाकुसा भन्ने स्टेसनमा आइपुग्यौँ सर। हामी अब यहाँबाट हिँडेर जान्छौँ। केही छ सर भन्नु?
तपाईँलाई धन्यवाद। यो जापानको पेसिफिक ओसियनको छेउमा किनारमा आउने एउटा समय मिल्यो र यो प्रयत्न र यो प्रेरणा दिने र व्यवस्थापन गर्ने विजय बाबुलाई धेरै धेरै धन्यवाद।
हजुर सर,
र अब खास अहिलेसम्म त हामी कङ्क्रिटकै जङ्गलमा थियौँ, अब चाहिँ समुद्रको जङ्गलमा नजिक नजिक पुगिन्छ कि भन्ने छ, तर पुगिसकेको छैन।
हामी आइपुग्यौँ।
क्षितिज त पर देखिएको छ, खुलेको छैन, बादल डम्म छ।
हो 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 हो,
तर अब 5-7 मिनटको पैदल यात्रापछि त्यहाँ पुगिएला र पेसिफिक ओसियनको छेउमा अनि दृश्यगोचर गर्न पाइन्छ होला भन्ने विश्वासमा हामी अघि बढिराखेका छौँ।
हस् हस् हस्, हामी फेरि कन्टिन्यू गर्नेछौँ।
नेपालदेखि यहाँ आएर पेसिफिक ओसियन पढियो, पढाइयो, सुनियो, तर अब पेसिफिक ओसियनलाई छुने त्यति धेरै समय मिलेको थिएन। इन्डियन ओसियनलाई त धेरै पटक छोइयो, क्रस पनि गरियो, तर अस्ट्रेलिया जाँदाखेरि इन्डोनेसियाको बाटो हुँदा, थाइल्यान्डको बाटो हुँदा, तर पेसिफिक ओसियन चाहिँ समय विजय बाबुको प्रयत्नले चाहिँ नजिक पुगिन्छ कि भन्ने छ। यो राम्रो पुल भन्छ, यो खाडी के भन्छ, बे भन्छ। अब यो माथिबाट पानीको ढलो बगेर समुद्रमा मिसिन आएको पानीको खालको यो के भन्ने खोला ड्रेनेज भन्ने त्यस्तै होला।
हो हो हो
अब पेसिफिक ओसियनमा मिसिने होला भन्ने पनि लाग्छ।
हो
परतिर समुद्रको क्षितिज पनि देखिएको छ। चिसो चिसो मौसम छ, धुम्म बादल छ, पारिलो घाम भएको भए अझ कति रमाइलो फुलेको देखिन्थ्यो होला।
हुन्छ।
क्षितिज त्यति धेरै खुलेको त छैन, तर टापु त्यहाँ रहेछ, डाँडा पनि रहेछ, टावर पनि होला। यता त समुद्रै होला, जाने टापु भनेको त्यही होला,
हो, हामी जाने त्यही हो।
त्यही होला। जापानको पूर्वी भाग होला होइन त, यो पूर्वी भाग, यो पक्कै पूर्वी भाग टोकियोको त पूर्वी भाग हो कि पूर्वी भाग, पूर्वी त पूर्वी नै होला पक्कै। के हो पश्चिम हो भनेपछि यो भिजा एउटा हुँदा कत्रो हुन्छ है,
हो हो
500 हुन्छ।
हो,
आएको डुबाउँदो साल आउँछ कि आउँदैन,
डुबाउँदो साला आउँदैन।
विकेन्ड आउँदा त के र होला, त्यसरी घुम्न आएको बेला आयो। यता हो कि यता यो चाहिँ
यहाँबाट हो सर, हामी यहाँबाट ठुलो बाटो रहेछ यहाँबाट। यहाँबाट हामी अब पुलमाथि पुग्यौँ। पुलमाथिबाट धन्नै धन्नै पुल होला
पुल पुगेछ 200 मिटर 400 मिटर।
500-600 मिटर जति होला सर।
ए
यो टाढै छ, किन हामीले अघि टाप नजिक देखा मात्रै हो।
पुल त छ नि।
पुल निकै छ ल
थाइल्यान्डमा पो छन् यस्ता टापु त, कति छन् कति छन् त्यो समुद्रका बिचमा, सानो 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 सानो।
है।
पारी त स्याट हिँड्ने रहेछ, पारी हिँडेका छन् कि मान्छे। समुद्र त कसरी हिँडेका छन् भनेको। समुद्र ठुलो त उतै समुद्र
यो दुई पाटो रहेछ सर, त्यो बिचमा पुल, एक पाटो यो रहेछ, एक पाटो पारिपट्टि छ, पारिपट्टिबाट हिँड्ने छ।
त्यो सानो बाटो समुद्र हेर्दै जाऊँ न भन्ने हो कि। आइयो फेरि जानु
यो के हुन्, यो ड्रागन बनाएका छन्, ड्रागन रहेछ, ढुङ्गाका कुदेका।
समुद्रमा सुटिङ गरेको त उता हेरेर मजाले यो त क्यानल नै भयो।
हो
समुद्रको दृश्य त उताबाट छ नि त।
अनि हामी समुद्रको दृश्य चाहिँ सर त्यो माथि चढेर त्यो कता ओर्लिने ठाउँ छ अरे, त्यहाँबाट ओर्लिएर हामी फेरि समुद्रमा फेरि छिर्छौँ सर, त्यो जङ्गलबाट पारिपट्टितिर कताबाट
ए टावर त्यो मौसम खुलेर मौसम ल्याएको देखिन्थ्यो है।
है।
मौसम धुम्म छ।
धुम्म छ, जाड जाड छ, खैरे खैरे नि।
के गरे समुद्रले गरेको राजा, हामी पिछडिएको पछाडि एउटा समुद्र नहुनु पनि हो।
हो अब
कोही नभए पनि फेरि स्विजरल्यान्डले गर्नु गर्यो,
गर्ने त्यसले गरेका छन्, गर्नु गऱ्यो।
डाँडा काँडा त्यस्तै हुन्थे।
हो यहाँ टोइलेट रहेछ सर एकचोटि।
किन
सिपमा रहेछ
कति पैसा लिनुहुन्छ?
यो चाहिँ।
हेर सडकमा पढ्नु पऱ्यो।
हो
बल्छी खेल्ने जडीबुटी त्यति टापी भइदिनु यिनका लागि
अनि भयो
व्यक्तिको हो कि सरकारको हो कि के बनाउँदैछ यहाँ? पुल बनाउँदै हो कि
यो माटो ल्याएर यहाँ ओछ्याएर
पार्क बनाउने हो कि
पार्क बनाउँदै हो कि होइन, यहाँ माटो ठेल्दै ठेल्दै ठेल्दै
फेरि समुद्रको माटो तानेको हो कि
होइन सर, अन्तबाट माटो ओसारे हो यो, यहाँ ल्याएर पुर्या हो।
हो?
पुरेर तपाईँले भन्नुभएको जस्तो पार्क सार्क बनाउने अथवा उतापट्टि त्यो के रहेछ पार्किङ सार्किङ जस्तो।
त्यस्तो जस्तो त्यस्तो बनाउनु खोजेको
हो त्यस्तै केही बनाउनु खोजे होला सायद यो
यसपछि उता त ठ्याक्कै ठ्याक्कै पृथ्वी गोलो छ त्यो अमेरिका पुग्ने होला ठ्याक्कै यसरी त्यस्तो होला।
है।
योदेखि उता त के छ र, जापानदेखि उता त छैन नि त।
ए सर हो
तलतिर अब कोरिया यतै भयो, यिनीहरूको भन्दा अझ यतैपट्टि भयो,
हो
भियतनाम अझ तल भयो।
तर हो
भनेपछि यिनीहरू ठ्याक्कै पृथ्वी गोलो हुँदा यिनीहरूको र उता अमेरिकाको क्यालिफोर्निया आलास्का ट्याक्कै छ यिनीहरूको बसिरहेको
हामी चाहिँ एनोसीमा जाने पार्कको माथि छौँ।
थियो। बाबु
हजुर
पारी उता त्यो डाँडा त बस्नु छैन, उयो कुना किनार किनारमा टुरिस्ट एरिया भयो नि होइन, किनारमा
हो हो सानसानो होटेलहरू।
बस्ती यसरी लिङ्गै रहेछ नि त, यता लिङ्गै रहेछ, यतापट्टि मात्रै हो समुद्र, यसरी
हो यता यता मात्रै, यहाँबाट चाहिँ यता बस्ती भए
यताको भाग समुद्र
समुद्र भयो।
डाँडा त देखिएला उता समुद्र।
हो अघिको बसमा आयो भने चाहिँ फुट्टै उतातिर पुऱ्याउने छ, यो हिँड्नु पर्दैन थियो।
ए हिँडेको
हिँडेको नि ठिकै छ होइन?
हिँड्नै पाइयो, हेर्नु पनि हामी हेर्न आएको।
हो समुद्रको बिचमा चाहिँ
फेरि
जहाजहरू चढिरहेछन्। ल सर, यो जहाजको देखेर तपाईँलाई कस्तो फिल भयो? एउटा फिलिङ्स अलि यतै बस्नु सर, ठ्याक्क लगाएर तपाईँ पनि आउने गरी।
त फेरि फेरि हुन के हो यो त धेरै चढियो। अस्ट्रेलिया जाँदा थाइल्यान्ड जाँदाखेरि यस्ता फेरीमा चढेर धेरै समुद्र यात्रा गरियो, बडो रमाइलो, अझ ठुलो ठुलो थियो। यो फेरि त पोर्चुगल जाँदाखेरि पनि चढियो। पोर्चुगलको फेरि त पारी पारी पल्लो टापु र पल्लो टापुमा जाँदा अनि फेरि चढ्दै ठुला ठुला फेरीमा चढेर घुर्दै गर्दै मौसमले त्यति साथ दिएन,
कालो कालो बादल लागिरहेछ
हामी ओल्लो पल्लो पल्लोमा पल्टो फेरि चढ्यो तर्यो।
है।
एकपल्ट कस्तो भयो भने फेरि 8 बजे बन्द, 9 बजे नखुल्ने रहेछ।
अँ
हामी फेरि चढेर पारी बस्ने एकजना साथीले आज तपाईँलाई म लिन पाउने, आज मौका पाउने, भोलि बिहान जसरी म पुर्याउँछु भन्नु। फेरि चढेँ, फेरि बेला खुलेन, फेरि खुलेर बाहिर निस्क्यो, बाटोमा निस्केपछि ट्याक्सी पाइएन, किन विकेन्ड पऱ्यो क्या, शनिबार बिदा कि आइतबार बिदा के पऱ्यो।
अँ अँ ओहो
विकेन्डमा बेलुका रातभरि मान्छे झटाएका, हामी झर्की खाएर बाटोमा त पुरै गाडी नै छैन भन्ने प्लान छ फेरि।
अँ लाइन लगाएर पऱ्यो।
टाढो सबै यता हिँडेपछि यता हिँड्ने होला होइन।
अँ यतैबाट होला, यहाँबाट सिधै माथि होला। अब
पानी ल्याएर त्यो तातो कलर खान जाने कति महँगो छ यहाँ हेर त। रेट त्यही हो कि फरक हो?
300-400 होला सर एउटाको रेट, 400 जस्तो पर्छ सर एउटाको।
तातो कफी छैन यहाँ, यिनीहरूमा होला।
अँ यसमा हुने चाहिँ यो हो सर, तर त्यति धेरै तातो हुन्न, यो मात्रै रहेछ। यो खाने हो सर है, कफी नै हो सर, मिल्क होइन सर, ब्ल्याक मिल्क कफी चाहिँ मिल्क अलिकति मिल्क मिलेको चाहिँ यो हो सर, मिल्कको भनेर लेखाएको छ लेख्नु चाहिँ यो मिल्क हो सर, 160 पर्छ।
अब के हो त? मिल्क कफी हो कि ब्ल्याक मिल्क कफी छैन? अँ अँ मिल्क हो। यो तातो हुन्छ, कति तातो हुन्छ?
ठिक्क तातो हुन्छ सर, धेरै तातो हुन्न।
हो,
ल ल सर एउटै किन्नुहोस् न त सर, नत्र हेर्नुहोस् त म पनि लिन्छु सर, नत्र म चाहिँ कुन चाहिँ लिउँ भन्ने भइरहेछ।
तपाईँ नखाने अनि त? ए कुन जाति लसी, कुन खाने जाति हो? तातो खाम, के खाने
तातो तातो त्यो नै ठिकै हुन्छ सर, मिल्क त
अरू के खाने?
हल्का त्यो अलि हल्का यो अलि स्मेल आउँछ सर, अर्को किनौँ न सर माथि नत्र है,
कुन ल हुन्छ, तपाईँ जान्नु, म जान्नु।
हल्का।
साथी
अँ
केटाबुढी टोकियो जाने भन्ने हुन्थ्यो नेपालमा, केटाबुढी
छैन यार होइन,
के
एउटै
के बियर खाँदै जाने?
माथि फेरि पुगेपछि हामी त नेपालको होइन, हामी यहीँको बासिन्दा हौँ भनेर गफ दिएला फेरि अरूलाई हामीले बियर खाएर गएपछि।
के खाँदै जाने हो कि?
अँ यो
यो कति महँगो छ यसो विचार त। यो टुरिस्ट एरिया के सामान के खाने यिनीहरूलाई, के पापड के हो नि?
ए के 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 हो के हो सर,
के यो त ढुङ्गा खाए जस्तो मार्बल
मारल गएको जस्तै छन्। टुरिस्ट एरिया रहेछ।
अन्त टुरिस्ट एरिया त्यो एरियाको सामानहरू
अँ अँ
मूल्य कस्तो छ भन्ने हो कि। हामी कहाँ टुरिस्ट एरिया छिमेकी महँगो हुन्छ, यहाँ सामान छ कि फरक?
अँ सामान छ सर, खासै त्यति अलिअलि फरक चाहिँ होला टुरिस्ट एरिया भनेपछि।
यसो खानाको रेट यसो हेर्नु, बजार कतिको फरक हुँदो रहेछ।
अँ
तपाईँको काठमाडौँ के अरे काठमाडौँमा टोकियोतिरको देखिरहनु भएको छ मूल्य, यहाँ कति फरक हुँदो रहेछ।
हो
यो हो नि डेभलपमेन्टको स्टडी भनेको यो हो।
है,
Urban rural, tourist non टुरिस्टको बिचमा के त्यहीँ त्यहाँ किन्दा कति फरक, त्यहीँ त्यहाँ किन्दा कति फरक, कति गुणा बढी रहेछ।
हो है, अलिअलि फरक रहेछ, अलिअलि फरक रहेछ, दुई गुणै चाहिँ फरक छ, फरक छैन, अलिअलि 25% जति वृद्धि रहेछ।
ए त्यो होला, त्यस्तो 50% त्यस्तो भने यहीँ खानुपर्छ भने अझ हामी किन पैसा हामीलाई, हामी त घुम्न आएको टुरिस्ट मात्रै, खान आएको टुरिस्ट हो कि
हो हो यो सर के हो, यो ओरिजिनल हो कि?
होला मेरो विचारमा। यसरी क्वालिटी होला नि। 55,000 येन थियो।
55,000 येन सर, यो ओरिजिनलै त होला नि होइन सर? समुद्रको छेउमा डुप्लिकेट बनायो
समुद्रकै ल्याएको नि, हो नि त,
हेर्नुहोस् त,
30,000
यो 20,000 यो। ए भनेपछि हामीले बजाउने शङ्खहरू यो यसैका सानो सानो रूपहरू होला।
त्यही हो।
अब यस्तो समुद्रको छेउमा डुप्लिकेट बेच्न त राखेन होला।
हाम्रा के के को बनाउँछन् यस्तै आकार। पानी त हामी एउटा जाने हुन्छ कि यहाँ आउँदा महँगो हुन्छ नि, पानी तातो बोतल बोकेर आउनुपर्ने। माथि जाने यही बाटो होला नि, के त
यही बाटो सर, यही बाटो हो। मन्दिर पनि रहेछ। अब हामी माथि माथि चढ्यौँ।
कता जाने? मन्दिर त त्यसो त्यसो माथि जाने हो कि
यहीँबाट माथि जाने हो सर, मन्दिरको दर्शन गर्ने, माथि जाने।
फोटो खिच्नुहोस्। मन्दिर चाहिँ मन्दिर झ्याप्प आउनुहुन्छ।
ल
यिनीहरूको यस्तो हो क्या, त्यहीँ सहरको वरिपरि त के हेर्नु, त्यो घरै घर त्यही बाटो।
जम्मै घरै घर कङ्क्रिट,
हामी पहाडमा बसेको घर पनि त्यस्तो लाग्ने होला।
कङ्क्रिटै कङ्क्रिट। हो, यो फेरि के को रूप हो? यो बुद्धको रूप हो कि
बुद्धकै रूप हो, आर्टिस्टले के के बनाइदियो। बुद्धले कहिले तरवार दिए जस्तो लाग्दैन त्यो, तरवार हो कि के हो त्यो?
होइन? डन्ठा लिएर रहेछ।
नखिच्ने होला त्यो माथि।
यहाँनिर बस्नु सर, तपाईँको पनि भिडियो आओस् न सर,
के हो यो तरवार जस्तो लाग्छ, बुद्ध जस्तो पनि लाग्छ, के को फ्युजन हो?
होइन?
बुद्धले तरवार लिएको जस्तो लाग्दैन।
लाग्दैन
आर्टिस्टले के बनायो त्यसको अर्थ मिनिङ के हो थाहा छैन।
यो हो
यो संसारका मान्छेले आफ्नो आफ्नो कला, आफ्नो आफ्नो व्याख्या, आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो विश्वास, त्यस्तै भ्रममा संसार चलेको छ होला।
विश्वास
अब ल झ्याप्पै एउटा सेल्फी छोड।
चल्या छ। ल हामी माथि माथि जाउँ, माथि माथि
युट्युबरले त यस्तो
होइन?
होइन, स्वयम्भूको डाँडा पुगे जस्तो भयो होइन।
हो
त्यो बुद्धको मूर्ति छ होला, अरू कपाल खोलेर जाने हुन्छ, त्यहाँ जानु परेन हामीलाई।
परेन।
यता नि यहीँ त दर्शन गऱ्यो भने सकियो।
ऊ सर, ऊ दर्शन गर्ने तरिका सर, ऊ थप्पडी बजाउँदैछ भौनै।
कसले?
यहाँको दर्शन गर्ने तरिका यसो
ए ए निहुरी परेर।
निहुरी परेर अहिले थप्पडी बजाउँछ हेर्नु है सर, थप्पडी बजाउँछ अहिले हेर्नु है। अर्कोले गरे हेर्नु नि सर, सुरुदेखि त्यो ऊ पैसा फाल्यो, टोक्यो, थप्पडी बजायो
ए ए
तरिका।
लुम्बिनी जापानिजहरू, कोरियनहरू गएर त्यो बुद्धको पाइला भन्ने छ नि त्यहाँ, बुद्ध जन्मेको यहाँले पाइला देखिन्छ भने ठाँ गएर मेरो भगवान् जन्मेको ठाउँ भनेर ठाँको छोडेर घुवा घुवा रुने अचम्म लाग्ने। के के यिनीहरूले यहाँ के झेके के हो बाबु त के देखाएर गाउँ।
यो सर, यो सर ए 300 रुपियाँ तिर्ने रहेछ। अनि यो चाहिँ चिट्ठा रे।
लोटरी
त्यो चिट्ठाले चाहिँ के पर्ने हो मलाई पनि थाहा छैन सर।
के पर्ने त लेखाउनु पर्ने, पुरुषार्थ यही होला नि त, के के
यहाँ ए भाग्य पर्ने रहेछ सर, भाग्य।
ए
कसको चिना हेर्ने, भाग्य हेर्ने, के हेर्ने यो
मेरो नि भाग्य त्यहाँ हेर्नु।
भाग्य पर्ने रहेछ सर। यसरी राखेको रहेछन्। यता पनि रहेछ हात धुने ठाउँ।
हामी कता जाने माथि?
हामी यताबाट माथितिर होला सर,
माथि जाने यसरी त ओह्रालो यो यसरी छ, यसरी
छ होला सर, छ होला। यो माथि जाने यताबाट छैन होइन सर, त्यता टुङ्गा छ, यतैबाट हो।
नरक टुप्पा त जाई हाई होइन के भने पनि भिन्न भिन्न भने बुद्धका बनाए। एडमिसन फ्री, एडमिसन फ्री त भित्र जानलाई होला 200।
त्यस्तो त्यस्तो रहेछ। हजुर
हिँड्न नसक्नेहरू यसरी यहाँ आउने होला तलैबाट।
अँ स्कालेटर पैसा तिरेर
हाम्रो देशमा बुद्ध जन्मे कसैलाई थाहा छैन।
थाहा छैन।
यहाँका मान्छे चाहिँ उहाँको बुद्धलाई रोइ रोइ प्रार्थना गर्छ र अनि यता जाने हो र हामी त अहिले आगोतिर फर्क्यो नि त, घुमेर जाने छ र सोधौँ
अनेक। अनि यताबाट आएर फेरि माथि यतैबाट चढ्ने हो सर, त्यता ठाउँ छैन, यतै हो सर, यतै हो।
त्यो गुम्बाको पछाडि छ कि सोधौँ त एकचोटि।
छैन छैन सर, छैन, मैले हेरेँ।
म्याप हेर्नु
अँ म्याप त हेरेन, छैन सर।
हेरेर त्यो म्याप हेर्दा के छ के देखाउँछ यो?
के रहेछ सर यो? जहाज हो, सानो सानो पानी जहाज।
सानो याच भने त देख्नु इनोसीमा याच र हर्बर भन्यो नि त साइनबाट याच भनेको सानो यो क्या हावाले गर्ने टुङ्गा होइन सानो डुङ्गामा जाने, त्यहाँ पैसा तिर्ने, एउटा डुङ्गाको कति घन्टाको कति पैसा कति होला होइन, फ्यामिली टुर गर्ने, ऊ गर्ने, ऊ तैरिरहेको छन् गइरहेछन् होइन।
ए सानो सानो बोटहरू। हो हो हो
छैन हो एक्सेलेटर यहाँ
हो हो। यहाँ रहेछ चित्र सर, म्याप चाहिँ। यहाँ तलतिर जाने ठाउँहरू रहेछ।
जान पाइयोला। तैर्नेहरू यताबाट आयो
आयो हो सर,
मोटीहरू यति हिँड्न गाह्रो उनीहरू
स्कलहरू चढिहालेछ,
पैसा ओहो
बच्चा होइन सर
बस्दा तत्त्वहरू त्यति गाह्रो अनि कसले पाउँछ
है, कसले पाउँछ होइन। त्यहाँ चाहिँ त्यो यो टावर चढ्ने रहेछ, यसो बुझौँ बुझाउँदाखेरि
बुझाउँछ अरे भन्ने बच्चा भने केही छैन। यता के रहेछ,
हो यताबाट समुद्र हेर्ने ठाउँ हो सर। ल
यताबाट के रहेछ, के के लेखेको छ बुझ्ने त्यो भरे सोध्नु जाने त हो।
के लेखाएको छ? ओहो
संसारमा के हो विजय बाबु भने पैसा नभएर हो, नपुग्ने भएर हेरेर जति सिकिने कुरा नि। के रहेछ नर्सरी हो कि के हो यो?
यो चाहिँ उ रहेछ सर, यहाँबाट चाहिँ भन्दा यहाँबाट रहेछ सर, यहाँबाट छ सर, आउनु त।
यताबाट नि के देखिन्छ होला यताबाट? त्यो जोडिएर बसेको छ के देखिन्छ आउनु
त्यो बार छ होइन सर, बार नलाएर यतापट्टि सिन मात्रै हेर्ने ठाउँ रहेछ।
त्यहाँ त्यो जोडिएर सुटुक्क बसेको छन् क्यारे यार पनि हेर यो के बनाएको पनि बुझिनँ क्या मैले।
यो गार्डन हो सर, गार्डन हो।
नर्सरी रहेछ बिरुवा छ र यहाँ रोपेको छ कि रोप्ने हो कि
यो गार्डन हो।
अहिले नभएको माथि उगाउने कि खोइ अब त
अब यसको प्रविधि अनुसार यस्तो गरेर रहेछ, के प्रविधि हो, पानी हाल्नलाई यस्तो प्रविधि बनाएको हो कि जस्तो नि लाग्यो मलाई चाहिँ।
डेटिङ स्पोट कहाँ छ भन्दै यहाँ रहेछ नि त डेटिङ।
टक्क लाएर सिन हेरेर टक्क बसेर यसरी यो समुद्र हेर्न पारिपट्टि रहेछ सर, यो बार लागेको भयो।
यो भनेबाट फोटो लिए नै हुन्छ राम्रो।
हो यहाँबाट चाहिँ तपाईँको नदी पुरै अब यो महासागर हो।
पुरै पेसिफिक ओसियन महासागर भनेको यो फोटो त कालो आउँछ होला हेर त एकखेप।
यसमा डन्डी भयो सर, डन्डी नभएको पल्लोपट्टि छ सर, हुन्छ सर। डन्डी नभएको यो यही ओसियन हेर्नको लागि मात्रै
ठ्याक्कै पल्टाइदिनु पुगिन्छ भने बाह्र हात फाल्छ हाम फाल्छ भनेर नि हो।
होला।
तिखा तिखा बनाएर गयो भने त समुद्रै गइन्छ ठ्याक्कै।
तिखा तिखा बनाएर गइन्छ। यताबाट त्यस्तो छैन रहेछ ठाउँ त।
यो चाहिँ त्यो म्यापमा हेर्नु त, म्यापमा यो चाहिँ थाइल्यान्ड उसकै आयो, जापानकै भाग आयो, यो त यहीँसम्म। त्यो म्याप अलिक ठुलो बनाउनु।
はい、今一歩長ほどお願いします。奥の空いてるスペースをお進みください。どうぞ。
कहाँ देखिन्छ हेर्ने कस्तो छ भने अब मान्नुहोस् यो औँलो चाहिँ जापानको नक्सा भयो भने हामी यो पोइन्टमा छौँ होइन, पूर्वी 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 भागमा छौँ।
ल ल सर यसो। हो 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 हो
एक खालको मध्य भन्ने कि मध्य उत्तर पूर्वी भागमा यहाँनिर टोकियो छ, यहाँ समुद्र छ, यो पेसिफिक ओसियन भयो होइन।
हो हो हो।
तपाईँ यो ओसियन त यो अलि माथि माथि जाँदै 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 जानु उत्तरतिर रसियातिर पुग्नुहुन्छ होइन।
रसिया कतातिर छ?
उत्तर यसरी रसिया त यो भागबाट यसरी माथि जाने, यो जमिनको भाग सकिएर यसरी यो समुद्रको यो भागबाट यसरी माथि जाने चाहिँ रसियातिर उकालो लाग्छ।
यो भागमा। हो हो रसियातिर
अनि तपाईँ यहाँ त स्ट्रेट यसरी जानुभयो भने सिधै समुद्र पेसिफिक ओसियन हुँदै कहाँ पुग्नुहुन्छ भने तपाईँ अब त अमेरिका, मेक्सिको त्यतातिर पुग्नुहुन्छ।
युनाइटेड स्टेट। हो
अब यतापट्टि त अलिकति यो भागबाट तलतिर झर्नुहुन्छ भनेदेखि तपाईँ यहाँ त इन्डोनेसिया, फिलिपिन्स हुँदै अस्ट्रेलियातिरको भाग यता जानुहुन्छ।
ए
यो चाहिँ यो पेसिफिक ओसियनको भाग हो है। अनि अर्कोतिर के छ, अब यो यहाँनिर छ, यो त यतापट्टिको भागको कुरा गऱ्यौँ हामीले होइन।
हो हो हो
यो त सिङ्गो समुद्रमैको आइल्यान्ड हो जापान भनेको। समुद्रको यो भागमा यतापट्टिको भागमा चाहिँ अब सिङ्गो चाइना छ, उत्तरतिरको भागमा रसिया र चाइनाको भाग पर्छ। यता उत्तरतिर रसिया होइन, अनि चाइना, अनि कोरिया, अनि हुँदै अब आउँछ यतापट्टिको भाग। हामी चाहिँ यतापट्टिको भागमा छौँ अहिले है।
हो यस्तो ऊ जस्तो होइन।
आइल्यान्ड हो भने जापान आफैमा एउटा आइल्यान्ड हो होइन।
हो यो सिँगै आइल्यान्ड हो।
जसरी यो अहिले जुन टापुमा हामी उभिएका छौँ यसको नि पूर्व पश्चिम उत्तर दक्षिण छ नि, जस्तो उदाहरणको लागि यो भाग यसको उत्तर हो होइन।
हो हो हो
अब यो भाग उत्तर यो भाग हो, यो भाग पूर्व हो होइन।
हो हो
अनि त्यसपछि यो भाग दक्षिण हो, यो भाग पश्चिम हो हुँदैन।
हो
हाम्रोतिरको भाग पश्चिम हो नि त, हामी यता नेपाल यतातिर छ बुझाउनु न, यतातिर पश्चिमतिर छ भने जस्तै जापानको पनि यो आइल्यान्ड हो।
हो हो
आइल्यान्ड हेर्दा चाहिँ हामी त अहिले पूर्वी टोकियो भनेको जापानको लगभग अब बिचमा के अब इस्ट भाग भनौँ न, अलिकति ठ्याक्कै मिडलमा त पर्दैन, अलि मिडलबाट अलि उत्तरतिरको पूर्वी भागमा पर्छ हो।
हो
अनि त्यो पूर्वको पनि त्यो पूर्वमा छौँ हामी, कुरो बुझ्यो नि। टोकियो आफैमा पूर्व छ, टोकियोको नि पूर्वी किनारमा छौँ कि हामी अहिले त समुद्रको छेउमा आइपुग्यौँ नि। टोकियो त खास मेन सिटी त अलिकति अझ उता पश्चिमपट्टि छ नि त होइन, त्यो एकदमै पूर्वी पोइन्टमा छ।
हो
यो पूर्वी पोइन्टमा समुद्रबाट जोडिएपछि यो समुद्रको पोइन्टबाट तपाईँ उत्तरतर्फ यो समुद्रको समुद्री भागको उत्तर उत्तर जानुभयो तपाईँ उतातिर क्यानाडातिर के रसियाको ऊ मुनितिर पुग्नुहुन्छ। यसैको सिधै उतिर जानुभयो होइन, पश्चिम भन्ने के भने गोलो हुन्छ के अरे होइन, जानुभयो भनेदेखि तपाईँ उतिर पुग्नुहुन्छ, अमेरिकातिर पुग्नुहुन्छ।
हो
दक्षिणतिर जानुभयो तपाईँ इन्डोनेसियातिर पुग्नुहुन्छ। अब पश्चिमतिर जानुभयो भनेदेखि उही भयो के भन्छ यसलाई, अब उतापट्टिको भाग हो, जापानदेखि उतापट्टिको भाग। यसको पश्चिम पऱ्यो नि त चाइना, कोरिया त यसको पश्चिम पर्छ नि त, उदेखि यता पूर्व पर्ने हो नि त।
हो हो त्यही भएर हो त्यसरी नै आएको पूर्वीय दर्शन भन्छन् के भन्छन् होइन त।
यसरी बुझ्नु पऱ्यो क्या मेरो राज।
हो
त्यस्तो हो। अनि अब पूर्वी भने फेरि के भयो भने सिङ्गो एसिया, चाइना, अनि एसियाको भागको चाइना, जापान, अब यसलाई पूर्वी भाग भन्ने भयो नि। अब हामीलाई दक्षिण एसिया किन भनेको भनेदेखि हामी अहिले फेरि एसियाको पनि दक्षिणमा छौँ, यो पूर्वी एसिया हो होइन।
हो हो
जस्तो अरेबिया, साउदी अरब भयो, अनि त्यसपछि अरेबियन जति कन्ट्रीहरू छन् पश्चिम एसिया भयो त होइन।
हो
यता यो कोरिया, ताइवान, जापान यो चाहिँ पूर्वी एसिया भयो। अब इन्क्लुडिङ चाइनाको यताको भाग पनि भयो। दक्षिण एसिया भनेको फेरि भारत, अनि अब बिचमा सानो नेपाल पनि भयो, श्रीलङ्का भयो होइन, बङ्गलादेश भयो।
भारत हो दक्षिणी भाग बङ्गालको
अब हुँदै अझ भयो, अब हुँदा हुँदै आउँदा बेला अब श्रीलङ्का के अरे बङ्गला के भन्छ अब थाइल्यान्डसम्म बर्मातिर पनि झऱ्यो होइन। यसरी बुझ्ने हो
हो ल सर एकलट हामी सिन हेरौँ।
है। यहाँ आउँदाले अलि अब घाम लाएर फुलेको भए विचित्र देखिन्थ्यो होइन,
विचित्र देखिन्थ्यो यो कालो कालो देखियो।
अनक्लाउडको रिफ्लेक्सन पनि देखिन्थ्यो। अनि आजको यो दिन चाहिँ हुनाले हो। अब यसले काठमाडौँ अर्कोतिर के देखायो भने हामी डाँडा भनेको थियौँ नि, अब हामीलाई के लाग्थ्यो भने पुरै भ्याली होइन, तराई जस्तै मात्रै लाग्थ्यो। तर यतापट्टिको भाग चाहिँ त डाँडा काँडा रहेछ नि त, यहाँबाट देखियो नि त होइन।
अलिअलि
यतापट्टिको भाग भनेपछि टोकियो यो भाग होला होइन, खास टोकियो मेन सिटी यहाँनिर त नजिकै होला नि तपाईँको भाग, उता देखिन्छ यहाँनिर, अथवा टावर सिटी कुन हो तपाईँ थाहा पाउनुहुन्छ नि त। यतापट्टि हो, हामी यसरी आयौँ, ट्रेन यसरी आयो होइन, यसरी आएको यो भाग हो नि त, यो भाग होइन यो भाग हो टोकियो।
देब्रे साइडमा
हो।
यो बाटो होला।
जस्तो छ त्यो टावर, त्यो टल्केको, त्यो मिल्केको टावरहरू छ नि, त्यति सिटी टावर त कताउति टावरहरू छन्, यसरी भएको होला। अब अलिअलि यतातिर आएपछि अलि डाँडा काँडा होला, अलि उता अलिसम्म होला होइन। यसो कस्तो भन्ने यसलाई, अब यो यसो ऊ जस्ता पनि छन्। यतापट्टिका हामी त खास पछाडि यसरी आएको हो नि त, यतापट्टि आएको होला हामी होइन?
हो, यो साइडबाट आएको होला सर।
हो होइन, यो यसरी यो त्यो त्यो टावरहरू छ नि सेता, त्यो मिलिक मिलिक मिल्केको त्यतातिर आएको हो कि भन्ने अनुमान गर्छु मैले।
हो हो, त्यही होला, त्यही त्यही।
हो, नभए यहीँ म्याप हेर्नु पनि देखिहाल्छ ठ्याक्कै होइन। सिन्जुको त यो सोझै स्ट्रेट कता देखिन्छ भने त्यसरी देखिहाल्छ नि, त्यसरी देखिन्छ। अब यहाँ त के देख्न सकियो भने अब बिच एरियामा यता नि भित्रैसम्म बस्ती रहेछ होइन।
हो
त्यो पनि टोकियोकै एउटा नर्थ, टोकियोकै नर्थ भाग होला होइन। यो टोकियोको साउथ भाग भयो, यो इस्ट भाग भयो होइन, उतातिर वेस्ट भाग भयो, अनि यी डाँडा भए, डाँडाका छेउछेउमा किनारमा के के सहरहरू बिच एरियामा बस्ती भयो। एरिया जति डाँडाको टुप्पा हुँदैन कि समुद्र नजिक बसी यातायातको साधन भयो होइन। जस्तै अब त्यही भाग पनि एउटा सानो सानो सहर रहेछ होइन। अब हामी यताबाट आयौँ, यही भाग पनि सानो सानो सहर भयो होइन। नदी किनारमा हुने बित्तिकै, के समुद्र किनारमा हुने बित्तिकै टुरिस्टिक एरिया भयो, यातायात भयो होइन। मान्छेलाई फर्क्यो। यस्ता आइल्यान्डहरू बने, यस्ता आइल्यान्डहरू मान्छे आएर बसे होइन, देश बनाए।
यस्तो विकास गरे।
यस्तै हो। तपाईँ इटाली जानुभयो भने पनि लगभग यस्तै हो, समुद्रको अलिसँग आएको छ। स्पेन जानुभयो भने पनि लगभग यस्तै हो। म स्पेनको बस्ती पनि समुद्र यसरी नै छ होइन, अनि समुद्रको यस्तै यस्तै बिच एरियामा अनि यस्तै बस्तीहरू छन्।
अनि बेला बेलामा यो समुद्र हल्लेर उछालियो भने त गाह्रो छ त यो त है।
पोर्चुगल जाने अब तपाईँ भनौँ न यहीँ टोर्नाडो हुने कुरा आयो भने त्यो समुद्रको सतहमै छ त यो त, होइन।
ओ कति मिटर माथि सँगसँगै छ।
कति मिटर माथि छ सँगसँगै छ यो त हुत्तिएर जाँदा त सबै बढाएर त होइन।
हो, कहिले कहिले होइन यो त।
अनि फेरि प्रशान्त महासागर भनेको यति ठुलो, यो त सबभन्दा ठुलो महासागर हो।
हो हो,
यतापट्टिको पानीको झोक्का, उतापट्टिको पानीको झोक्का उर्लिएर यता आउँदा भुइँचालो गयो भनेदेखि पानी उचालिँदा त छालले त उता भन्छ क्या।
उचालिँदा हो
यो फेरि जहाँ पनि तपाईँ अस्ट्रेलिया जाँदा पनि मैले हेरेको छु, सिडनी पनि यस्तै छ। सिडनी पनि समुद्रको सतहमा यस्तै बजार हो, मेलबर्न यस्तै हो।
है।
अझ योभन्दा पर होला, पानी त छोइ छोइ छ त्यहाँ। मेलबर्न त्यस्तै छ, सिडनी त्यस्तै छ।
यो पानी हल्लिँदैन क्या हो सर?
हल्लिराखेको छ, हल्ला त छाल त अझ हल्लिन लाग्थ्यो।
होइन होइन, यो हल्लिने होइन, अलिक बेसरी हल्लियो, बौलाठी हल्लियो भने त यो त हेर्नु सर, यो त कति नै टाढा छ र।
यो त डुबिहाल्छ नि। कति छ र यो त तपाईँको यो पानी बौलाएर आएपछि त भत्ता जान्छ, नभए त्यो छाल हुन्छ नि, यसले भुरी पानीको बनाउँदै भुरीले गर्दाखेरि
हो, यो त समुद्रै किनार हुन्छ त झ्याप्पै होइन,
यो त समुद्रै हो नि।
यत्रो ठुल्ठुलो संरचना बनाएको छ।
बनाएर यो पनि ठुलो संरचना त यो एरिया सबै टोकियो नक्सामा अहिले देख्ने हेरिन्छ, देखिन्छ होला टोकियोको सबै। अब टोकियो त म त अब एक दिनमा सबै थाहा पाउने कुरा भएन नि त।
हो
टोकियोको अलि म्याप अलि बुझेको मान्छेले हो भनेदेखि यो भाग मलाई लाग्छ हामी त्यो पुल कटेर, यो पुल कटेर आयो भने यो पुल कटेर यता आएको कि यो पुल कटेर उता ट्रेन त हाम्रो स्टेसन त त्यहाँ हो, अनि उसरी आएको त्यही टावरहरूको बिचतिर स्टेसन छिर्दै आएको कि बिच बिच पर छ।
हो हो हो,
यी त्यहाँ देखिएका यी डाँडाभन्दा अझ पर पर छ ठुलो सहर,
पक्कै हो।
हो अलिसम्म छ कि पर त्यहाँ कुहिरो सुहिरो लाएको छ, त्यसै देखिएन। ल फोटो खिच्नु, भिडियो हेर्ने कि फोटो खिच्ने हो कि?
है। यहाँबाट यसो भिडियो खिचेर उतासम्म
हामीले हेरेको नर्सरी त्यही होइन, नर्सरी त्यही हो।
हो सर, हो हो
हामी त्यता गयो भने त्यतैबाट आएर त नर्सरी देख्यौँ त हामीले होइन र, त्यतैबाट आएका।
हो।
अनि कता पनि पारी जाने भने त रहन्छ त, कता पनि हामी जानु बाँकी छ भने ल
हामी पारि जाने हो यतापट्टि सर, यता यता।
यतापट्टि कता रहेछ र, कता कता जाने, पारी जाने भने कता र?
यता।
यताबाट आएको होइन
त्यो समुद्रको नजिक पुगिन्छ होला है।
हो, समुद्र नजिक होइन, समुद्रमा ओर्लिन्छ सर यो स्वाट्टै तल 15 मिनट जति ओर्लेपछि।
ए ए राम्रो, भिडियो राम्रो भयो। यहाँनिर पानी कसरी समुद्रको पानीले कहाँ कसरी हान्दो रहेछ, भत्काएको डिलहरू।
हो गल्छिटो गल्छिटो बनाएछ होइन सर। के गर्नु सर, हामी ओर्ल्यौँ अब
अब यता चिसो हो कि टाउको दुखायो नि त।
है,
अब त जति हेऱ्यो नि कुरो यही हो, हान्यो भिडियो सबै फनको खिच्नु होइन।
चिसो भयो चिसो। अँ स्याट त हान्यो नि त हेर यहाँ त, खिच्यो खिच्यो सर खिच्यो।
हामी कति त्यताबाट आयौँ त्यो हेऱ्यौँ होइन, होइन कसो हो त्यो हेर्दै त्यताबाटै यताको भाग सकियो।
हो त्यो हेर्दै हेर्दै आएको त्यताको भएको सक्यो।
अब हामी त्यहाँ जानु।
यो सर
कति तल
यो कति तला हो सर, कति मिटर अग्लो हो होइन? होला सर 10 तला, 10 तला अलिक छैन कि 5-6 तलाभन्दा त अलि माथि छ।
मारेको भित्र उसमा चाहिँ के अरे उसमा आउँदाखेरि
अँ त्यो लिफ्टमा आउँदा त सानो हो फेरि, एकदम धेरै अग्लो थिएन जस्तो नि लागेको थियो, अहिले ओर्लिँदा निकै अग्लो फिल भयो होइन, समाउँदै।
कुन कुन तल झर्ने भनेर
हो हो
घुमायो के
घुमायो घुमायो,
अब कति बाँकी छ? अब धेरै छैन।
हामी आधीमा आइपुग्यौँ सर।
बल्ल
अँ अँ आधीमा आइपुग्यो सर।
बल्ल आधी हो भने त जाने के घुमायो
होइन बिचबाट त छैन सर त्यस्तो स्टेसन।
होइन, धेरै माथि जाने के भने धेरै नै छ नि त, घुमायो क्या
ए होइन होइन सर, सकिन थाल्यो, आउनुहोस् बिस्तारै बिस्तारै जाउँ है।
एकदम घुमायो कि बस्छ देख्छ। फनफन्ते घुमियो नि त,
भन्नु यो
फनफन्ते घुमियो नि। कति बाँकी छ? धेरै छ राजा,
छैन सर त्यति धेरै छ होइन।
एक घन्टा घुम्दै बस्यो।
टापुको माथि चाहिँ रेस्टुरेन्ट सेस्टुरेन्ट बनाएको रहेछन्। हामी अब यतै जाँदैछौँ सर। यहाँ पहरामा आइपुग्यौँ, अघि हामी माथिबाट देखाएको थियौँ नि सर, अहिले तल ओर्ल्यौँ।
हो हो हो, यो बिचसम्म पानीको छालले हान्यो, भत्कायो होइन, अनुसार घट्छ।
तपाईँले भने त पानीको छाल घट्यो होइन सर तल तल।
अब यति माथिसम्म त के होला, तर बाढी ऊ भएको बेला चाहिँ अनि ऊ भएको बेला ऊ बल्छी खेलिरहेछन् त्यहाँ गएर त्यो चट्टान अथवा माटोको भाग भए हुन्थ्यो।
पहिलो पहिला योभन्दा 100-200 वर्ष अगाडि।
अनि मरियाना ट्रेन्च भन्छ यो प्रशान्त महासागरको सबभन्दा गहिरो भागलाई, नेपालको संसारको समुद्रको सबभन्दा गहिरो समुद्र पेसिफिक ओसियन हो, सुन्नु र गहिरो र ठुलो, र यो त्यसलाई चाहिँ मरियाना ट्रेन्च भन्छ क्या त, गहिरो भागलाई कहाँनिर भन्दैछ त म्यापमा हेऱ्यो भने देखिहाल्छ।
ए ए ओहो ओहो
फेरि अहिले के के खाने गरेको कुरा त त्यहाँ रेकर्ड भएन है।
ए त्यो त गरेन सर, गरेन नि त्यहाँ।
ए होइन होइन होइन, फेरि ए फेरि
ए त्यो छ छैन सर, छैन युट्युबमा होला होइन।
हुन त नहुँदो त के भनेको हो र, औषधि कुरा गरेको
अरे अरे औषधि।
एडिट।
ल सर केही भन्दै जानुहोस्, म ट्याक्कै यहाँ भिडियोमा हाल्दैछु।
अब अनि भन्दै त अब मैले यो माइकिङ पनि हुँदो रहेछ, माइक लगाएको फेरि छाल साल आउँछ के हुन्छ होला, कोही मान्छे यहाँ छैन भने निस्क, इन्डिकेसन केही हुन्छ होला, छाल आउँदैछ भने त्यो पनि खिच्नु दिएँ है, माइक लागेको।
हो यहाँ छाल साल आउने यताउति भयो भने चाहिँ माइकिङ गर्ने होला नि। हो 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 हो
यहाँ प्रशान्त महासागरको हामी बिच एरियामा छौँ, तर समुद्री तटमा छौँ।
हो हो हो
मान्छेहरू विभिन्न पर्यटकहरू यहाँ दृश्यावलोकन गर्न आइरहनु भएको छ।
हो
र जापान सरकारले यो विभिन्न खालका आँधी बेहेरी छाल उत्तेजित भएर आउने सूचना दिनको निम्ति ठाउँ ठाउँमा माइक जडान, ठुलो ठुलो लाउड स्पिकरहरू जडान गरेको छ।
हो
अहिले त त्यो बजेको छैन, कोही बेला त्यो आउने त्यस्तो सङ्केतहरू प्राप्त भयो भने एलर्ट गराउनलाई माइक जोडेको देखिन्छ है।
हो।
यतापट्टिको साइडमा तपाईँ छाल, सानोतिनो छाल अहिले पनि आइरहेको छ, मान्छेहरू छालहरू देखेर रमाइरहेका छन् होइन।
हो रमाइरहेछ नि, तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ।
गुफा पनि छ, ए भनेको थियो नि त,
हेट, कि यो गुफा छिडेर नि जानु पाउँछ कि क्या हो?
छ होला, छ होला, गइरहेको छ हौ।
गइरहेछन् हो। यो कृत्रिम चाहिँ तपाईँले भने जस्तो हुनुपर्ने एक राउन्ड चाहिँ।
यो चाहिँ राउन्ड हुनुपर्ने गुफाहरू चाहिँ अलिकति टाउको दुख्छ, गुफातिर नछिरौँ न, कति टाढा हो
अलिकति जाउँ, धेरै टाढो रहेछ नि, फर्क्यौँ सर।
अनि टाउको दुख्यो है, हिँड्दै माथि जानु पर्यो रमाइलो छ। हामी बाहिर भित्र गुफा त हामी पोखरा मान्छे हेरेको हेरेको छौँ होइन, हामी त माथि नै हेर्ने गुफामा लागि हेर्नु त व्यवस्थित बनायो होला बनाउनु त्यो
हो ए गुफा धेरै रहन्छ सर, थोरै मात्रै रहेछ।
है। कति कति मिनट लेखेको थिएँ
हो नै सर।
अहिले गुफा जाने कुरा नि
ए गुफामा जानलाई पैसा रहेछ सर, फेरि नछिरौँ।
ए कति पैसा छोड्नु, कति पैसा?
यो गुफा जानलाई चाहिँ 500 रहेछ, चाइल्डलाई 200।
500 रे, त्यसलाई 500 दिनुभन्दा एक बोतल रक्सी होइन हो, त्यसलाई 500 दिनुभन्दा एक बोतल रक्सी खाइन्थ्यो बरु।
हो हो हामी गुफाबाट फर्क्यौँ।
मैले यहीँ के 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 ऊ होला नि त, पानी जहाजहरू आउनु के के राखेको होला नि त यो के
यो सर होइन नि, त्यो मोटर सोटर राखेर पानी कहिले कहिले सरर बनाउँछ जस्तो लाग्यो।
यो त्यो पनि होला, अनि फोहोरा सोहोरा हान्ने पनि होला, फोहोरा सोहोरा हानेर रमाइलो देखाउने पनि होला।
हो फोहोरा सोहोरा हान्ने रहेछ। हो
अनि यतातिर पानी जहाज पोर्ट सोर्ट रहन्छ यो होइन, पोर्ट एरिया भएको जहाज साज पनि अड्काउने भन्ने हुन्थ्यो के अरे।
हो छैन रहेछ। हो होइन होइन।
यो चाहिँ खास बन्दरगाहहरू थुप्रै छन् होला, किनभने समुद्रको भाग यति मात्रै भए पो भन्यो, यो त पुरै समुद्रले घेरिएको छ, ठुल्ठुला बन्दरगाहहरू छन् होला।
हो हो
बन्दरगाह नजिकमा जानु पाए जानुहुन्थ्यो, यत्रो कति टाढा हो
हो त्यहाँ ठुल्ठुलो जहाज हेर्नु पाइन्थ्यो होइन?
क्रुजमा बसेर। अब कस्तो हो भने विजय बाबु, लिजबनमा 15 नम्बर त लिजबनमा यसरी नै यस्तै सिस्टम बनाएको छ, समुद्रको बिचमा मान्छेहरू त्यहाँ नाङ्गै होइन, त्यहाँ फेरि रेकर्ड गरेछ पुरै त समुद्रको यही यस्तै न के छैन
हजुर हजुर। हो हो होइन, बिचमा हुने त नि त्यही हो नि, नभने नि।
त्यहाँ। यो यस्तो भन्दा नि त्यहाँ कस्तो देखिन्छ भने यहाँ त पानी यो कालो भयो, त्यहाँ अलिक परसँग समुद्र छ, बिचमा त बालुवाको ऊ छ क्या है।
ओहो ओहो
अनि त्यो बालुवामा हामी सनपास गर्ने भनेर नाङ्गै किरा जस्तै मान्छे समुद्रको बिचमा घाम लागेको बेला चाहिँ नाङ्गै बसेका हुन्छन्।
हो हो है
त उनीहरूको काम के हो भनेदेखि त्यो गोरेहरू
हो राम्रो देखिनको लागि।
त्यहाँबाट त्यो साह्रै गोरो भइयो भनेपछि उनीहरूले त्यो गाउँ आफू गोरोहरूलाई त्यति राम्रो मान्दो रहेछ, अलिअलि गाउँ गोरो भएको छलाई चाहिँ असाध्यै मन पर्ने त्यो भएर यता गाउँ गोरो अनुहार भएका केटीहरू केटाहरूले मरिहत्ते गर्ने, अनि केटीहरूले पनि त्यस्तो केटो पाएपछि मरिहत्ते गर्ने।
अँ हो हो हो
हाम्रो एकजना साथी थियो, सर म जोगी नै गाह्रो, जहिले पनि केटीहरूले छेकेको छेकै हुन्थ्यो कि अलि गाउँ गोरो तँ जस्तो राम्रो हुनु पायो भने हामीलाई उनीहरू गोरी राम्रो लाग्छ, उसलाई हामीलाई राम्रो भन्थ्यो कि।
हो हामी राम्रो लागेको छ उसलाई फेरि। हो हो हो
अनि त्यो भएर सब केटीहरू प्रायः केटाभन्दा पनि केटीहरू नभए जोडी भएर त्यहाँ।
जोडी भएर।
अनि यतापट्टि ठुलो बस्ती छ, सहर छ, बजार छ, यसरी पेटीदेखि माथिपट्टि, अनि तलपट्टि बालुवाको पुरा ऊ छ, लमतान नपरेका हुन्छन् है। त्यहीँ खानेकुरो केही लाग्यो कि अरे बालुवामा कपडा सपडा खोले, त्यहाँ बालुवामा उफ्रे, बालुवामा अनि समुद्रसम्म अलिकति परसम्म पौडन सौडन पनि गए होइन, छाला डढाए।
परेर है। अँ अँ छाला डढाए, कालो बनाए, कालो बनाए।
अनि एक दिन म पनि गएँ त्यहाँ साथीहरूसँग, त्यहीँ जुत्ता सुत्ता खोलियो, यसो पानीमा एकछिन उ गरियो होइन, छोइयो पानी, यसो छोरी पानी आउँछ नि समुद्र पानी छोएर त्यसरी त्यो क्यास्पियन सी हो कि त्यो, त्यसरी गरियो।
हो हो
त्यहाँको त्यो लिजबनको चाहिँ त्यो खास महत्त्व छ त्यहाँ, त्यो त्यत्तिकैलाई जान्छन् मान्छे।
हजुर हो
कस्तो भने उता स्कटल्यान्डतिर त इङ्ल्यान्डतिर त मान्छेहरू उता अलि उत्तरमा पर्छ, हिउँ पर्छ होइन, त्यो चाहिँ अलि दक्षिण पर्छ होइन।
हो हो हो
दक्षिण पर्ने भयो हुनाले लिजबनमा अलिक घाम लाग्ने, पारिलो, अलि त्यति हिउँ नपर्ने भयो हुनाले मान्छेहरू त्यहाँ घुम्न आउने धेरै।
हो
अनि तपाईँको त्यो सामुद्रिक फुडहरू कति खानुहुन्छ त होइन, तर यहाँ कम्पेरिटिभली त्यहाँ खाना पनि सस्तै छ, टुरिस्ट एरिया भए पनि खाना खास महँगो छैन।
होइन।
समुद्रको किनारमा ठुला पार्कहरू छन्, यस्तो टेल बनाइदिएछ लम्पसार, बालुवामा लम्पसार परेर मन लागेन भने चौरमा लम्पसार पऱ्यो सुत्यो होइन, रमाइलो
पऱ्यो। हो रमाइलो। भनेपछि गोरीलाई कालो हुनु मन परेछ,
है त्योहरू अनुभव होइन त्यस्तो छ।
कालीले गोरी हुनु परेछ।
यो चाहिँ तपाईँले एडिट गर्नुपर्छ है पछि, यो सबै सबै त्यहाँ राख्नु हुँदैन, दुनियाँले हेर्छ, इन्टरनेटमा जान्छ, कति दाजुभाइको ठट्टाको कुरा पनि गरिरहेको छन् त्यहाँ छोराका होइन, त्यो तपाईँ एडिट गर्नु होला नि फेरि है।
अनि अनि सर केही कुराहरू तथ्य कुराहरू चाहिँ एडिट गर्ने कुरा नि भएन।
त्यो कुरा भन्ने भन्दा नि हामी कोही कोही रक्सीको कुरा गरियो, कोही के कुरा गरियो होइन, गर्नुहुन्न।
यो
यहाँ
यहाँ हामी अब चाहिँ ओसियन तटको वास्तविक पानीमा आयौँ हामी।
अब यो भिडियो ल, अब फोटो खिच्ने के गर्ने, यहाँ पानी खेलाएको के गर्ने छुने।
हो हो नि, अझ अलिक ठुलोमा जाउँ सर पानी।
ल त्यहाँ पानी छुनलाई छैन, ल चिसो कतिको चिसो विचार मन लाग्यो कि
हो छ त अरू मान्छे। ल चिसो त धेरै चिसो त छैन होला सर, अहिले त्यति जाडो सुरु भएको छैन। ल सर
छैन, खास चिसो।
छैन छैन छैन।
ल एउटा फोटो त खिच्नु पऱ्यो त।
हो अलि उता सर, आमै हामी त बाँकी छ नि, हामी त झट्टै लाएर ओ ल हेर्नु सर है, अलि अलि न्यानो भयो।
अलि उता फोटो होइन बरु ल यहाँ आसी बरु त्यति सास लागेन, अलि न्यानो भयो, माथि त हावाले हान्यो नि राजा। यो त्यस्तै फालहरू राजा, यो त उर्लेसी यो ऊ माथि पुग्ने अरे, यो पुल सुल फड्कने आउँछ के अरे नि।
आमामामामामामाम ल है। हो अनि त्यसो भएपछि बल्ल अनि माइकिङ गर्ने हो।
फोटो खिच्नु त भिडियो भइहाल्छ, अहिले भिडियो त मान्छे खिच्नु मिल्छ। ल फोटो हान्दा खिच्नु
हो अलि उता पुगेपछि सर फोटा यहाँ खिच्दाखेरि डाँडा पाखा देखिने भयो।
आयो आयो आयो
आयो आयो आयो आयो
आउँदै आएर फोटो खिच्नु।
ल ल
यो यसरी आएको
ओहो ओहो हामी डेन्जर बाटो पुगिरहेको छौँ सर।
झोला।
आएको छ सर। फाइनल्ली हामी ओसियन तटमा आइपुगेका छौँ।
प्रशान्त महासागरको बिच हो यो छेउ
क्रुज क्रुज सर, क्रुज आएछ, क्रुज।
होइन, यो त यहाँ छ।
होइन सर यो हाल्न मिल्दैन,
यो चाहिँ
हो। अनि बिस्तारै जानुपर्छ सर, जान त पऱ्यो। हाम्रो यहाँ कफी चाहिँ राखौँ। आउनु सर, जानु परेको नि, आउनुहोस्।
चिप्लो छ कि भनेर बाबु के छ?
छैन सर, आउनुहोस्, बिस्तारै आउनुहोस्। आयो आयो आयो
आएको बेला खिच्ने त्यसरी कति ठुलो आउँदो
आयो आयो आयो
आयो आयो
आयो आयो। अनि फटाफट हिँडिरहेको छ त अरू त सर।
आउँदै है। कस्तो समुद्रदेखि पुरै छ।
एकदम सर, ए के जाओस् त समुद्रको बिचबाट तपाईँको स्पिड सर। ल सर,
यो चाहिँ यो खास गरी अब यो भिडियो खिच्दै फोटो पनि खिच्नु होला।
अँ फोटो नि खिच्ने
यो खास प्रशान्त महासागरको तटीय क्षेत्र हो
हो, छोटे क्षेत्र हो।
र अहिले खास ठुलो छाल त आइरहेको छैन।
अँ
यो प्रशान्त महासागर संसारको सबभन्दा ठुलो महासागर हो। यो महासागरको एकदमै कुनोमा यो खास हामी बिचमा छैनौँ।
हो,
प्रशान्त महासागरले टोकियोलाई छुने छेउ कुनोमा छौँ र अहिले खास त्यति ठुलो छाल आएको अवस्था होइन।
छेउको छौँ। अँ हो,
यो सामान्य
अँ
तालमा पनि आउँछ। यो त ठुलो समुद्रको छेउ हो।
हो
तैपनि हामी धेरै समुद्रको नजिक नबसेका मान्छेहरूका निम्ति यो पनि नौलो भएको छ।
हो
आउँदा त यसले
हो
र यो खास गरी यतापट्टिको साइड चाहिँ टोकियोको तटीय क्षेत्र हो। र यता सिधै तपाईँ यो मैले हातले देखाएको बाटो सिधै जाने हो भने इन्डोनेसिया
ए
भने अनि तपाईँ यतापट्टिको क्षेत्र जाने हुन्छ। यतापट्टिको क्षेत्र जाने यसरी जानुभयो भनेदेखिमा तपाईँ अब जापानको उत्तरी भेग हुँदै अब रसियाको दक्षिणी भेगतिरको भागमा जान्छ। त्यो ठाउँमा छौँ र अब यो यो जापानबाट, जापानको ठाउँबाट हेर्दा पूर्व पर्छ यो है, पूर्व यो भाग पूर्व दक्षिण, यो भाग पूर्व उत्तर पूर्व है।
अह ओहो अह
अनि यो जापानको भागदेखि मैले अघिल्लो भिडियो पनि भनेको थिएँ, जापानदेखि उतापट्टि चाहिँ अर्को पनि पेसिफिक ओसियनै छ, पेसिफिक ओसियनको बिचमा छ ठ्याक्कै जापान चाहिँ एउटा आइल्यान्डको रूपमा।
हो हो
र जापानदेखि उतापट्टिको भाग, पश्चिमपट्टिको भागमा पनि समुद्र छ, त्यो समुद्रदेखि उतापट्टि ताइवान, हङकङ, चाइना को भाग पर्छ।
हो पक्कै।
त्योदेखि उता अनि बल्ल अरू पश्चिम त्यसरी बुझ्ने होला।
अँ
ल अब यिनीहरू भए। कस्तो कस्तो च्याउ पलाएको त्यहाँ कस्तो च्याउ।
त्यसपछि यो त यो त भयो यहाँको भौगोलिक स्थितिको बारेमा। तपाईँलाई नेपालबाट यहाँसम्म आएर हामी हुन त अहिले हामी के भन्छ नि बालुवाको छेउको समुद्रमा होइन कि तटीय चट्टानको छेउको उसमा छौँ, छेउमा छौँ। तपाईँलाई कस्तो महसुस भएको छ त अहिले चाहिँ व्यक्तिगत रूपको?
अब यो सबै दुईवटा कुरा, अब यो दुईवटा कुरा छ। एउटा प्राकृतिक हिसाबले पानी यति कञ्चन, यति सफा छ, यहाँ केही एउटा कागजको टुक्रा तैरिएको छैन।
हो हो
यहाँको इन्ट्रेस्टिङ पक्ष यो कुरा कसैले त्यसलाई ध्यान दिएको देखिन्न, तर यहाँ गएर पानी सफा छ, एउटा कागजको टुक्रा छैन, एउटा प्लास्टिकको टुक्रा छैन, एउटा पातको टुक्रा छैन।
हो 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 हो
अनि हामीले बोतलमा, मिनरल वाटरको बोतलमा जस्तो पानी खान्छौँ त्यस्तै सग्लो फटिक भन्छ नि, एकदम फटिक पानी छ।
त्यस्तै छ, कञ्चन छ। हो हो
र यो सबभन्दा ठुलो ऐतिहासिक विशेषता यो हो।
हो
हामी हाम्रा बस्तीहरूमा, खोला किनारहरूमा, ताल तलैयाहरूमा जतासुकै प्लास्टिकका फोहोरहरू नदीका छालले मिसिएका कालो आक्रान्त देखिन्छ भने यत्रो समुद्रको छेउ एकदमै निर्मल पानी देखिनु यो एउटा यसले यहाँको सभ्यता, यहाँको सफा सुग्घर, यहाँको सभ्यता, यहाँको टल व्यवस्थापन, व्यवस्थापनको एउटा ठुलो प्रतीक यसले परावर्तन गर्छ, यो सभ्यताको सूचक देखाउँछ यसले।
हो हो निर्मल कञ्चन। हो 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 हो
र अर्कोतिर अब मलाई अर्को हिसाबले भन्दा त मेरो जापानको यो पहिलो भ्रमण हो र मलाई यो भ्रमणको निम्ति निमन्त्रणा गरे टोयो युनिभर्सिटी, त्यहाँ मलाई पढाउनको लागि, पेपर प्रेजेन्टेसनको लागि मलाई विशेष गरी यो अवसरमा सम्झाउँदा
हो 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 सबैले एकचोटि सम्झनुहोस् त तपाईँले।
नाम लिनै पर्ने हिसाबले खास गरी टोयो युनिभर्सिटी, टोकियो युनिभर्सिटीको एकदमै रेपुटेड र रिचेस्ट युनिभर्सिटीहरू मध्येको भित्र पर्ने युनिभर्सिटी मानिँदो रहेछ।
धन्यवादको पात्र हुन् उनीहरू।
मलाई पनि त्यति धेरै थाहा थिएन, पछि खोजी खन्दा साथीहरूसँग सुन्दा, इन्फर्मेसन लिँदा, वेबसाइटमा हेर्दा, त्यहाँका प्रोफेसरसँग कुरा गर्दा थाहा भयो। र त्यहाँको प्रोफेसर, सोसियोलोजीको प्रोफेसर, अहिले सोसियल वेलफेयर स्टडी पढाउने प्रोफेसर मिचिको मोनो, उहाँसँग मेरो भर्चुअल्ली कुराकानी भयो इमेलमा, जुममा। उहाँले सिम्पोसियममा एउटा पेपर प्रेजेन्टको लागि मलाई रिक्वेस्ट गर्नुभयो अनि एउटा टपिक प्रोभाइड गर्नुभयो। मैले त्यो टपिकमा केही रिसर्च गरेँ, उहाँलाई कन्सेप्ट पठाएँ, त्यसलाई एकदम उहाँले हाइली एक्सेप्ट गर्नु, एप्रिसिएट गर्नुभयो र जसरी पनि टाइम मिलाएर आउन भन्नुभयो 2-3 महिना अघि नै। अनि उहाँहरूकै निमन्त्रणामा म खास गरी युनिभर्सिटीको प्रोग्रामलाई एक हप्ता, अरू एक हप्ता चाहिँ टोकियो युनिभर्सिटी लगायत अरू प्रोफेसरसँग एकाडेमिक भेटघाटको लागि भनेर 14 दिनको भिजासहित म अहिले टोकियोमा छु। एक हप्ता बित्यो र त्यो प्रोग्राममा आउनका निम्ति मलाई केयर गर्ने अब हरेक भिजा प्रोसेसिङदेखि लिएर डकुमेन्टेसनदेखि हरेक कुराहरूमा यहाँको चाहिँ प्रोफेसर अपडेट दिएर as a family member care गर्ने प्रोफेसर म अहिले ऋणी छु।
हो
मैले उहाँलाई अहिले रेस्पेक्ट गर्छु, स्याल्युट गर्छु। त्यस्तै गरी त्यहाँको department head, social welfare study graduate head professor Ogino, त्यसरी गरी त्यहाँको टोकियो युनिभर्सिटीको डिन इनागावा, कोमायो, प्रोफेसर कोयामा लगायतका प्रोफेसरलाई पनि हाइली म रेस्पेक्ट गर्छु। र त्यहाँको होल हस्पिटालिटी, त्यहाँको चाहिँ उहाँहरूले देखाउनु भएको आतिथ्यता, सम्मान र त्यहाँको विद्यार्थीको शिष्टता, त्यहाँको गुरुहरूको शिष्टताप्रति म प्रभावित छु। म on the behalf of the Tribhuvan University, Tribhuvan विश्वविद्यालयको एउटा प्रोफेसरको नाताले, नेपाली नागरिकको नाताले जापानिजहरूको यो आतिथ्यता, विशिष्टता, यो निट एन्ड क्लिन यो देख्दाखेरि बडो अब व्यक्त गर्ने शब्दै छैन, त्यति आह्लादित भएको छु। र हामीले यहाँ धेरै सिक्न पर्ने, आतिथ्यका लागि, सरसफाइका लागि धेरै उनीहरूबाट सिक्न पर्ने, उहाँहरूलाई अनुसरण गर्नुपर्ने अनुभूति भएको छ। र त्यही सन्दर्भमा विजय बाबुले युनिभर्सिटीको काम सकिएपछि रिसिभ गरेर यहाँ समुद्रको तटसम्म, पेसिफिक ओसियनसम्म ल्याउने व्यवस्था गर्नुभयो, साथ दिनुभयो, घुमाउनु भयो।
हो हो
अनि त्यसै कहाँ के खानुपर्छ खाने केयर गर्दै यहाँ अनि अहिले दृश्यावलोकन गर्ने, भिडियो खिच्ने, फोटो खिच्ने काममा उहाँ लागिरहनु भएको छ। र यो मलाई अर्को एउटा प्यारेन्टसिप चाहिँ विजय बाबुले दिइरहनु भएको छ, उहाँलाई पनि हाइली सेल्युट गर्छु। र यो एउटा गुरुचेला।
को सम्बन्धबाट निर्माण भएको यो यात्रा भोलि भविष्यमा पनि एकदम पारिवारिक सम्बन्धको रूपमा अरू विकसित हुँदै जाओस् र सँगसँगै उहाँको एकदमै डियरेस्ट पार्टनर अनि वाइफ अनिता भुजेल जसले पनि मिठो खानेकुरा बनाएर दिनुभयो, अनि उहाँले पनि एउटा ठुलो सम्मानका साथ आतिथ्यता प्रदान गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु। लगायत मोहन घले लगायतका साथीहरू जसले कहाँ बस्दैछस्, के गर्दैछस् भन्ने र मलाई एयरपोर्टमा रिसिभ गर्ने मोहनजीलाई पनि म हार्दिक आभार प्रकट गर्छु। हरेक वर्षमा कहाँ के गर्दै हुनुहुन्छ, कहाँ जाने के गर्ने अपडेट दिने र मेरा यहाँका युनिभर्सिटी बुचीको बसाइ व्यवस्थापनको हरेक कुरामा अर्को प्यारेन्टसिप लिने मेरो मित्र, पुरानो मित्र मोहन घलेज्यू। त्यस्तै बेला बेलामा कता हुनुहुन्छ भनेर चासो राख्ने सुरेन्द्र के अरे दिपेन्द्र अधिकारीज्यू, त्यस्तै मेरा विद्यार्थीहरू रमिता पौडेल, राजेन्द्र अधिकारी लगायतका जो जापानमा कार्यरत हुनुहुन्छ उहाँहरूले पनि कटुरा चासो राख्ने, राधाकृष्ण खटोला लगायतका अर्को वृद्धले पनि सोधिरहनु भएको छ कता हुनुहुन्छ, के गर्नु, भेटघाट गर्न सकिन्छ कि भन्ने। यस्तै यस्तै थुप्रै अब कति नाम लिन छुट्टी होला, बिर्सी होला होइन। साथीहरूले यहाँ बसाइलाई चाहिँ बडो आत्मीय बनाउने, गरिमामय बनाउने र एउटा पारिवारिक बनाउने प्रयत्न गरिरहनु भएको छ र यसले बडो हर्षविभोर भएको छ। एउटा भित्रभित्रै एकदमै आत्मीयताको महसुस भइरहेको छ र भोलिका दिनहरूमा पनि यस्ता अवसरहरू आउन् र खास गरी म समाजशास्त्रको समाजशास्त्र र सामाजिक कार्य प्राध्यापन गर्ने एउटा प्राध्यापकको नाताले यहाँको चाहिँ र म भूगोलमा पनि बढी रुचि राख्छु र म 8, 9, 9 दशकको वर्षको उमेरमा जापानका बारेमा 10-15 मिनट बोलेर म चित्रकलामा पुरस्कार पाएको आज 40 वर्ष भएको मलाई याद आउँछ। त्यो बेला जापानलाई के बुझेर म बोलेँ होला होइन, अहिले निकै खुसीमा छु र यहाँको विकास अनि यहाँको यो हेर्दा र मलाई जोग्राफी याद छ, म त्यति बेला कति ख्याल गर्छु अनि यहाँ म भर्खर आउँदा पनि त्यसो उत्तर दक्षिण होइन, पूर्व पश्चिम कहाँ के कसरी यसो एउटा उसमा चाहिँ म्यापमा जापान कहाँनिर छ, प्रशान्त महासागर कहाँनिर जोडिएको छ, कसरी कहाँ छ भन्ने कुरा विजयजीलाई बुझाउन पाउँदा पनि रमाइलो लागेको छ।
होइन, तपाईँको यो बोल्ने कलाले अहिले पनि प्रमाणित हुन्छ। हो
र मैले त्यति बेलै बुझेको अलिअलि पाएका सूचना अहिलेसम्म मेरो दिमागमा रहेछन् र त्यति बेला मैले नदेखिकन बुझेका कुरा र अहिले यहाँ आएर देख्दा हेर्दा देख्दा एकदमै त्यो म्याच भयो भनौँ न, मिलेको छ।
हो
यसले गर्दा मेरा बुझाइ सही रहेछन् भन्ने पनि लागेको छ त्यति बेलैदेखि
हो। त्यसपछि तपाईँ अहिले सात समुद्र पारी आएर यो चाहिँ प्यासिफिक ओसियनको चट्टानमाथि टेक्दाखेरि तपाईँको भावी पुस्ता छोराछोरीलाई चाहिँ, छोराहरूलाई के म्यासेज छ त तपाईँको? जस्तै तपाईँले चाहिँ सात समुद्र पारी आएर यो चट्टान टेके, तिमीहरूले चाहिँ चन्द्रमाको चट्टान टेक्नु भन्ने जस्तै केही म्यासेज तपाईँले?
होइन। अब म यो विजयजी बडो बडो भावुक कुरा उठाउनु भयो। यो खास के भने अब अहिले यो ग्लोबल सोसाइटी भन्छ, हिजो प्रविधि थिएन अनि सम्भव थिएन र अनि भिजाका प्रक्रिया सहज थिएन, मान्छे पैसा हुँदा पनि भिजाका प्रक्रिया सहज थिएन, पैसा नै पनि हुँदैन थियो। र अहिले पनि म पैसा भएर होइन, विश्वविद्यालय टोकियो युनिभर्सिटीले मलाई आमन्त्रणको लागि टिकटको व्यवस्था गर्यो, अरू गर्न केही नसके पनि यहाँका तल बसाइको व्यवस्था गर्यो। त्यति हुँदा पनि हामी नेपालीहरूलाई सहज भयो, नत्र अब त लाखौँ रुपियाँको टिकट खर्च गरेर अनि यहाँको टोकियोको महँगो होटलको बसाइ व्यवस्थापन गर्न र खर्च बोकेर आउन नेपाली आम्दानी अनुसार जटिल कुरा हो। तर अब कम्तीमा एउटा यातायात खर्च र केही दिनको बसाइ विश्वविद्यालयले उपलब्ध गराउँदा पनि ठुलो राहत भयो। तर यहाँ करिब 2,50,000को हाराहारीमा जापानमा नेपाली साथीहरू हुनुहुन्छ होइन, विभिन्न कोही पढ्नका निम्ति, कोही कामका निम्ति, कोही पढाउँदै आदि इत्यादि विभिन्न पेसा व्यवसाय क्षेत्रहरूमा उहाँहरूले एउटा नेपालीले अर्को नेपालीलाई कति माया गर्छ भने जस्तै त्यो भावना जसरी आएको थाहा पाएपछि त सबै नेपाली मन एउटै हुँदैन, कोही आयो भनेर खबर गर्छ कि भनेर अथवा व्यस्तता पनि होला, कतिको प्रवृत्ति पनि होला, कोही कति चाहिँ
हो, मैले भन्न खोजेको चाहिँ छोराछोरीलाई, भावी सन्ततिलाई चाहिँ के म्यासेज छ त तपाईँको?
भन्ने छ। र भावी सन्ततिलाई खास के छ भोलि मलाई लाग्छ मभन्दा बढी अब भावी पुस्ता त मभन्दा बढी उनीहरूले अब अवसर पाउँछन् होइन।
तपाईँको यो भिडियो मेरो बाले चाहिँ हो हो
म एउटा एकाडेमिक करियरका नाताले जोडिँदा अब मैले रिक्वेस्ट गर्दा पनि उनीहरू यहाँको टोकियो युनिभर्सिटीले मलाई रिक्वेस्ट गरे आउन, मेरो निम्ति अर्को एउटा अवसर भयो र मलाई मेरो समयले मेरो निम्ति खुसीको कुरा भयो। त्यही नभएको म आउने कुरा त्यति सहज हुँदैन थियो, रहरले पनि सहज हुँदैन थियो नि त, रहर त थियो, त्यो त पहिला पनि थियो होला, सहज हो। र अबको ग्लोबल दुनियाँ भयो हुनाले हाम्रा बच्चाहरू पनि अब हामी संसार साँगुरियो छ, आफ्नै देशभित्र पनि कुवाको भ्याउनु कस्तो होइन।
साँगुरी हो, संसार साँगुरिसक्यो, अब तिमीहरूले चाहिँ चन्द्रमाको चट्टान टेक्नुपर्छ भन्ने खालको मेसेज।
संसार बुझ्नलाई अब तर अनि घुमेर अबको ज्ञान किताबले होइन, घुमेर घुम्ने सहज छ, प्रविधि छ, अलिअलि आर्थिक स्रोतहरू व्यवस्थापन गर्न सकियो भने अनि संसार घुमेर देखेर संसारलाई बुझ्ने जान्ने, कहाँ कस्तो सभ्यता छ, आधुनिक प्रविधि कहाँ कसरी विकास भएको छ, त्यहाँको डेभलपमेन्ट कसरी चलिरहेछ, जीविकोपार्जन कसरी छ, त्योदेखि हामी भिन्न कसरी छौँ, अथवा के के कुरामा मिल उस्तै उस्तै विशेषता छन्, के के कुरामा भिन्नता छ भन्ने कुरा जान्न, भेट्न, देख्न भौगोलिक भ्रमण चाहिँ असाध्यै उपयुक्त हुन्छ।
हो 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 हो
र ठुलो विश्वविद्यालय भ्रमण भनेको एउटा विश्वविद्यालय दिने ज्ञानभन्दा ठुलो प्रभावकारी ज्ञान हुन्छ भन्ने लाग्छ मलाई।
हो
त्यसबारेमा रुचि पनि राख्छु। र अनि कङ्क्रिट हेर्ने भन्दा पनि प्राकृतिक यस्ता यस्ता कुराहरूबाट हेरेर यहाँ भूगोल, यहाँ अहिले उभिरहँदा यहाँ भूगोल सिकिएको छ, माटो, समुद्र, यहाँको चट्टान सिकिएको छ, अनि कस्ता मान्छेहरू घुम्न आएका छन्, के गतिविधिमा छन्, उहाँको ड्रेसअप कस्तो छ, भाषा के छ, के खबाइ छ भनेर अर्को कल्चरको कुरा सिकिएको छ होइन।
हो हो
अनि प्रकृति कति निश्चल छन्, कञ्चन छन् भन्ने कुरा हेर्न पाइएको छ। अनि यस्ता डाँडामा पहिरो जाने ठाउँमा चाहिँ व्यवस्थापन गरेर यस्ता होटलहरू, टुरिज्म कसरी विकास भएको छ भन्ने कुरा हेर्न पाइएको छ होइन। त्यसैगरी संसारमा एउटा भिजिटमा त्यहाँको प्रविधि, त्यहाँको विकास, त्यहाँको वासस्थान, त्यहाँको इकोनोमी, त्यहाँको पर्यटन, त्यहाँको संस्कृति, त्यहाँको समाज होइन, त्यहाँको भूगोल, अनि त्यहाँका मान्छेहरूको मनोविज्ञानदेखि सारा कुरा जोडिएका हुन्छन्। र एउटा भिजिटबाट हरेक डाइमेन्सनबाट, आयामबाट भिजिटलाई हामीले हेर्ने बुझ्ने प्रयत्न गरियो भने धेरै ज्ञान हासिल गर्न सकिन्छ भन्ने लाग्छ। र अब हामी पढाउने पेसामा लागेको मान्छे लामो बोल्ने बानी पनि हुन्छ, ढकढक बोलिन्छ।
हो
विजय बाबुको जिज्ञासा के थियो, कति मैले पुरा गर्न सकेँ, केही मेरा भावनात्मक अनुभूतिहरू पनि भयो होलान्। त्यसमा मलाई लाग्छ आउने पुस्ताहरू, अब मेरा बाबुहरू पनि सानै छन्, उनीहरूलाई पनि यो अपर्च्युनिटी छ। अलि हामीले नेपाली, हामी अरू हिसाबले अलि आर्थिक हिसाबले अलि कमजोर भएको मुलुकमा छौँ, भूगोलका हिसाबले पनि सानो चौकुनामा छौँ होइन। तर पनि हामीले अलिकति केही आफ्ना विशेषताहरू निर्माण गर्न सक्यौँ भने संसार हाम्रो लागि खुल्ला छ।
हो
आफ्नो ज्ञान बाँड्न र कामै गर्न जान पनि हामीलाई अवसर खुल्ला छ र त्यसलाई हामीले सकेसम्म सदुपयोग गर्ने, दुरुपयोग गर्ने होइन, सदुपयोग गर्ने, अनि विश्व सम्बन्ध विस्तार गर्ने, हामी जहाँ पनि मान्छे हो भने मानवीय सम्बन्ध विस्तार गर्ने, अनि संसारमा सबैसँग एकाकार हुन सकिन्छ भन्ने छैन, तर भावना जोसँग मिल्छ, आफ्ना कर्मक्षेत्रका कुराहरू जोसँग जोडिन्छन् त्यसलाई विस्तार गर्ने र अहिले संसारलाई आफ्ना कुराहरू भिन्दाउने प्रविधिको निर्माण भएको छ।
है।
त्यो प्रविधि मार्फत जोडिएर पनि विजय बाबु र म कसरी जोडिएको, त्यसरी जोडिएको त हो नि।
हो
तपाईँको दसौँ वर्ष अघिदेखि त यहाँ आउनुभएको थियो, नेपालकै भएर तपाईँसँग नेपालसँग त देखभेट थिएन, चिनजान थिएन होइन।
थिएन थिएन।
तपाईँ त्यहाँ काठमाडौँमा पढ्नुभयो, तपाईँसँग चिनजान थिएन। यहाँ आएर अनि तपाईँ पढ्न भनेर अनि फेरि यहाँ बसेर नेपाल पढ्ने सन्दर्भमा तपाईँमा गुरुचेलाको रूपमा जोडियो। अहिले तपाईँसँग पहिलो दिन चिनजान हुँदा दिन म यहाँ आउला भने इमेजिन गरेको पनि थिएँ होइन।
थिएन थिएन।
त्यो समयले म आउने एउटा परिवेश भयो, तपाईँलाई खबर गरेँ, आउनु, तपाईँले यो आतिथ्यता दिनुभयो, यो हार्दिकता देखाउनु भयो। त्यसमा के अरे हरेक सम्भावनाहरू छन्, हरेक सम्भावनाहरूलाई हामी खोजौँ, सम्भावनाहरूलाई सदुपयोग गरौँ र हाम्रा ज्ञान विस्तार गरौँ, ज्ञानको दायरा बढाउँ अनि सम्बन्धलाई आत्मीय बनाउँ होइन, सदुपयोग गरौँ।
हो यो
परेर लाने कुरा केही छैन संसारमा, देख्ने सिक्ने यस्तै हो भन्ने लाग्छ विजयजी।
हो
ल।
यो मिठो सन्देशको लागि यहाँ सरलाई धेरै धेरै धन्यवाद। हामी फेरि जोडिँदै गर्नेछौँ।
के भन्छ सर? अलि अगाडि गयो भने ठाउँ छ होला सर, माथि अरूले हिँड्नलाई मान्दैन, अलि अगाडि जाउँ सर।
त्यो टाइम हेऱ्यो भने फेरि बन्द
अनि सर भन्छ उनीहरूले टुट्ट गर्छ।
के भन्छ? ए खाली रहेछ पुरै।
ल अब चाहिँ छिराउँ सर, अर्को डब्बामा जाउँ त सर। मात्रै अलि मान्छे नभएको डब्बा होला सर। हामी ल सबैभन्दा अगाडिको डब्बा होला यो, होइन अझै एक डब्बा रहेछ, यसै पनि छिराउँछ।
जाउँ
अब फेरि बन्द होला। ल पुरै खाली छ।
अझ अघिल्लोमा छिरौँ न।
यहीँबाट मिल्छ सर, भित्रैबाट केही बन्द गऱ्यो भने नि त्यो ढोका स्वाट्ट तान्नुहोस्, स्लाइड हो।
जानु पर्ने रहेछ नि केही भयो।
बन्द गऱ्यो नि त सर।
ए